दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। नेपाली कांग्रेसका साराका सारा नेताहरू भड्किए प्रधानमन्त्री ओली विरुद्ध। चाक्सीबारीमा जम्मा भएका नेपाली कांग्रेसका 7 शीर्ष नेताहरूको निष्कर्षमा केपी शर्मा ओली खराब, देउबाबारे भने मौन। पराजितहरू भन्दै केपी शर्मा ओलीले गरे आफ्नै कार्यकर्ताको अपमान। च्यासलमा प्रश्न, हारेपछि पार्टी छोड्नु पर्ने हो? कुन कुन नेतालाई के के भने त प्रधानमन्त्री ओलीले यसबारे महत्त्वपूर्ण जानकारी। कांग्रेसलाई थाहै नदिई कुलिङ अफ पिरियड हटाउन नेकपा एमालेको डरलाग्दो चलखेल, घोटला पनि नेकपा एमाले गरेको गम्भीर आरोप। कुलिङ अफ पिरियड हटाउन नेकपा एमालेको अझै जोडबल। कांग्रेस पुरानो र थोत्रो र मूल्यहीन भएको नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापालेको भनाई। ओलीको चेतावनी, विद्यादेवी भण्डारीको प्रवक्ता नबन्नु कारबाही हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा उम्मेद्वार बन्नका लागि गर्यो आह्वान। को को पर्दै होलान् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। 78 लाख घुस डिल प्रकरणमा भोइस टेस्टका लागि आज अख्तियारमा हाजिर हुँदै निवर्तमान मन्त्री गुप्ता, अर्का मन्त्री भने सेभ। भूमि विधेयकमा फास्ट ट्र्याकमा किन चाहन्छ त केपी शर्मा ओलीको सरकार? र दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीको बाटोमा केपी शर्मा ओलीको कठोर अवरोध। उता राष्ट्रपति समेत रहेका रामचन्द्र पौडेल र शेरबहादुर देउबाले पनि आफू जेल बसेको समय कटाउन चाहे भने देशमा के होला भन्दै केपी शर्मा ओलीले मागेको जेल जीवनको समय जताततै हंगामा लगायतका धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभाव, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीको बाटोमा केपी शर्मा ओलीको कठोर अवरोध पुगेको छ। पूर्व राष्ट्रपतिलाई छेक्न ओलीका 3 रणनीतिक देखिएका छन्। संगठन प्रचार र त्रास रहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा सम्भावित पुनरागमन रोक्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संगठन प्रचार संयन्त्र र मनोवैज्ञानिक दबावको रणनीतिक अपनाएका छन्। जारी केन्द्रीय कमिटिको बैठकमा केपी शर्मा ओलीले विद्यादेवी भण्डारीको सक्रियताप्रति असहमति जनाउँदै उनका समर्थकमाथि अनुशासनको कारवाही गर्ने चेतावनी नै दिएका छन्। नेता कार्यकर्ता माझ मनोवैज्ञानिक त्रास सिर्जना गरेर विद्यादेवी भण्डारीलाई कमजोर बनाउने र आगामी महाधिवेशन मार्फत निर्विकल्प अध्यक्ष बन्ने अध्यक्ष केपी शर्मा ओलीको रणनीति रहेको छ। केन्द्रीय कमिटिको सोमबारबाट सुरु बैठकमा केपी शर्मा ओलीले पार्टीको निर्णय अगावै प्रवक्ता बनेर भण्डारीको पक्षमा वकालत नगर्न उनी पक्षधर नेताहरूलाई चेतावनी दिएका हुन्। पार्टी च्यानलभन्दा बाहिर गएर भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने पक्षमा प्रवक्ता बन्ने काम दोहोऱ्याइए अनुशासनको डन्डा चलाइने केपी शर्मा ओलीले चेतावनी दिइसकेका छन्। सचिवालय, पोलिट ब्युरो र केन्द्रीय समितिमा भण्डारीको पक्ष विपक्षमा ध्रुवीकरण भइरहेका बेला ओलीले कारवाहीको चेतावनी दिएर भण्डारीको सम्भावित प्रभाव बेलैमा निरुत्साहित गर्ने योजना अगाडि सारेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 78 लाख घुस डिल प्रकरणमा भोइस टेस्टका लागि आज अख्तियारमा निवर्तमान मन्त्री गुप्ता जाँदैछन्। गुप्तासँग अख्तियारले सोधपुछ गर्दैछ भने उनको स्वर परीक्षण गर्नेछ। बिचौलिया सुजन लामाको बयान भने चलिरहेको हो। 78 लाख घुस डिल प्रकरणमा तानिएका निवर्तमान संघीय मामिला तथा नेकपा एमालेका नेता सामान्य प्रशासन मन्त्री समेत रहेका राजकुमार गुप्तालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोधपुछ र स्वर परीक्षण भोइस टेस्टका लागि बोलाएको छ। अख्तियार स्रोतले गुप्तालाई मंगलबार बोलाएको पुष्टि गरेको छ। गुप्ता विरुद्ध अख्तियारमा उजुरी परेको छ। छानबिनका क्रममा अख्तियारले गुप्तालाई बोलाइएको र मंगलबार उनको अडियो परीक्षण हुने स्रोतले बताएको छ। अडियोसहित उजुरी दर्ता भएकाले भोइस टेस्ट गर्न उहाँलाई बोलाइएको हो। अख्तियार स्रोतले भन्यो, मंगलबार आयोगमा हाजिर हुन पत्र काटिएको छ। कास्कीमा भूमि आयोगको अध्यक्ष नियुक्ति र कास्की मालपोत प्रमुखको सरुवा थमौतीका लागि 78 लाख घुस डिलको अडियो सार्वजनिक भएपछि गुप्ताले यसअघि नै पदबाट राजीनामा दिइसकेका छन्। राजीनामा दिए पनि पदमा बहाल रहँदा गरेको भ्रष्टाचार जन्य कार्य भएकाले उनको छानबिन गर्नुपर्ने माग सार्वजनिक विरुद्धदेखि सांसदसम्म उठेको थियो।
दर्शक महानुभावहरू, यसैबीच यता सर्वमान्य नेता गणेशमान सिंहका पुत्र प्रकाशमान सिंहको निवासमा सोमबार भेला भएका नेपाली काङ्ग्रेसका प्रभावशाली नेपाली काङ्ग्रेसका 7 जना नेताले प्रधानमन्त्री केपी शर्मा ओली खराब भएका निष्कर्ष निकालेका छन्। ओलीकै कारण सरकारले गति लिन नसकेको र सरकार गठन गर्दा काङ्ग्रेससँग भएको सहमति कार्यान्वयन हुन नसकेको उनीहरूको निष्कर्ष रहेको छ। प्रधानमन्त्री ओलीलाई सल्लाह सुझाव दिने काङ्ग्रेस सभापति शेरबहादुर देउबा भए तापनि उनीहरू भने देउबाप्रति मौन बसेका हुन्। हिजोको छलफलको निष्कर्ष आज मंगलबार सभापति देउबालाई जानकारी गराउने नेता कृष्ण प्रसाद सिटौलाले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका 7 पूर्व पदाधिकारीहरूले काङ्ग्रेस एमाले मिलेर बनेको गठबन्धन सरकारले संविधान संशोधन प्रक्रियालाई अगाडि नबनाएको गुनासो गरेका छन्। यसमा प्रधानमन्त्रीको भूमिका शंकास्पद रहेको बताएका छन्। उनीहरूले सरकार गठनका बेला भएको सहमति अनुरूप अगाडि बढाउनु पर्ने कुरा सभापति देउबालाई सम्झाउने बताएका छन्। बैठकमा पूर्व उपसभापतिहरू विमलेन्द्र निधि, विजय कुमार गक्चेदार र गोपालमान श्रेष्ठ तथा पूर्व महामन्त्रीहरू कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह, डाक्टर शशाङ्क कोइराला र काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत सहभागी भएका थिए। बैठकपछि पूर्व महामन्त्री सिटौलाले बैठकले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्ने निष्कर्षको जानकारी दिए। काङ्ग्रेस एमाले बीचको 7 बुँदे सहमतिमा संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने भनिएको थियो। त्यो सुरु हुन सकेको छैन। अब संशोधनको प्रक्रिया सुरु गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। सिटौलाले भने बैठकमा गठबन्धन सरकारले अझै राम्रो काम गर्नुपर्छ निष्कर्ष पनि निकालेको छ। सरकारले जनताको हितमा अझै राम्रो काम गर्न सक्नुपर्छ भन्दै यसबारे उपप्रधानमन्त्री सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा राख्ने र त्यसै अनुसारको पहल कदमी लिन आग्रह गर्ने निष्कर्ष निकालेका छन्। यसैबीच गठबन्धनको भावना अनुरूप सरकारले काम गर्नुपर्ने र यही गठबन्धनलाई 2084 को निर्वाचनसम्म निरन्तरता दिनुपर्ने भए तापनि अब सोच्ने बेला आएको उनीहरूको निष्कर्ष छ। यी 7 नेताहरूको बैठक यसअघि श्रेष्ठ कोइराला निवासमा बसिसकेको थियो। महाधिवेशनमा छुट्टै समीकरण गर्ने गरी उनीहरूले बैठक गर्दै आएका छन्। सात भाइका तर्फबाट काङ्ग्रेसको 15औं महाधिवेशनमा एउटा प्यानल बनाउने विषयमा पटक पटक छलफल भए पनि सभापति देउबाले भने खासै चासो नदिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कुलिङ अफ पिरियडमा नेकपा एमाले निकै ठुलो गद्दारी गरेको खुलासा भएको छ। बहुचर्चित सङ्घीय निजामती विधेयकमा कुलिङ अफ पिरियड नराख्न नेकपा एमाले अझै जोडबल गरिरहेको पाइएको छ। नेकपा एमालेका 5 सांसदले कुलिङ अफ पिरियडको व्यवस्था हटाउन राष्ट्रिय सभामा हालेको संशोधन प्रस्तावबाट यसको पुष्टि भएको छ। विधेयकमाथि राज्य व्यवस्था समितिमा छलफलका क्रममै कुलिङ अफ पिरियडबारे चर्को बहस भएको थियो। तर समितिबाट अन्तिममा सर्वसम्मतले ढङ्गले 2 वर्ष कुलिङ अफ पिरियड राख्ने सहमति जुटेको थियो। विधेयक ड्राफ्ट गर्ने क्रममा भने चलखेल गरेर कुलिङ अफ पिरियड हटाउने शब्द राखिएको थियो। त्यो चलखेल नेकपा एमालेको नेतृत्वमा भएको हुन सक्ने आकलन गरिएको छ। प्रतिनिधि सभाले पास गरिसकेको अवस्थामा उक्त विषय बाहिरिएपछि सो घटनाबारे अध्ययन र छानबिनका लागि काङ्ग्रेस सांसद जीवन परिवार नेतृत्वको संसदीय समिति गठन गरेर अध्ययन गरिरहेको हो। यही अवस्थामा राष्ट्रिय सभाले कुलिङ अफ पिरियडको व्यवस्था राख्ने गरी विधेयक सच्याउने अपेक्षा गरिरहेका बेला नेकपा एमाले विधेयकमाथि संशोधन हालेर थप संशय पैदा गरेको हो। समितिमा छलफलकै क्रममा पनि कुलिङ अफ पिरियड नराख्न प्रधानमन्त्री केपी शर्मा ओलीले निकै दबाब दिनुभएको थियो। त्यो दबाब काङ्ग्रेस सभापति शेरबहादुर देउवाकै सहमतिमा थियो। समितिमा एक सदस्यले भनेका छन्, अहिले संशोधन हाल्दा पनि त्यस्तो सङ्केत प्रष्ट देखिएको छ। उनका अनुसार कुलिङ अफ पिरियड नराख्न ओली देउबा सहमत भए पनि काङ्ग्रेसका सांसदहरू त्यसको विपक्षमा भएकाले देउबाले बाहिर भने बोलेका थिएनन्। एमाले सांसदहरूले कुलिङ अफ पिरियड नराख्न विधेयकमा संशोधन हालेकोमा सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले चर्को आलोचना गरेका छन्। दर्शकबिन, यसैबीच यता पराजितहरू भन्दै केपी शर्मा ओलीले आफ्नै कार्यकर्ताहरूको अपमान गरेका छन्। 4 साउनमा अचानक नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको संवाद हुने भयो। भण्डारीको आग्रहमा ओलीले भेटको लागि तयार भएका थिए। 5 साउनमा केन्द्रीय कमिटिको बैठक सुरु हुने भएपछि अघिल्लो दिन भण्डारीले अध्यक्ष ओलीसँग भेट्न खोजेकै थिइन्। हुन त ओलीले भण्डारीलाई प्रधानमन्त्री निवास बालुवाटारमा नै बोलाएका थिए। यसअघिका भेटमा पनि बालुवाटारमा भएका थिए अनि प्रधानमन्त्री ओली कहिलेकाहीँ बङ्गला स्थित पुगेर भण्डारी निवासमै बुझिएको छ। 4 साउनमा भने भण्डारीले पार्टी कार्यालय च्यासलमा भेट्न चाहिन्। दिउँसो 3 बजेका लागि ओलीले समय दिए। त्यसै अनुसार पार्टी कार्यालयमा आउन लागेकी थिइन् विद्यादेवी भण्डारी। पार्टी कार्यालयका लागि मंगलाबाट जब भण्डारी हिँडिन्, प्रधानमन्त्री कार्यालयबाट च्यासलमा खबर आयो, व्यस्तताले प्रधानमन्त्री ओलीलाई 1 घण्टा ढिला हुन पुग्यो। ओलीले उक्त सन्देश पठाए पनि भण्डारी भने पार्टी कार्यालय आइनन्। आइन र झन्डै 40 मिनट कुरिन्। पार्टी कार्यालयमा भण्डारी आउनु अघि नै नेकपा एमालेका नेता कार्यकर्ताको ठूलो भिड लागिसकेको थियो। त्यसमा पनि विद्यादेवी भण्डारी नेता निकट नेताहरू बढी थिए। उनीहरूलाई चासो पनि थियो कि दुई नेता बीचको संवाद। त्यो भिडमा युवा नेताहरू पनि थिए, जसमा एमाले अखिलको चुनावमा पराजित भएका नेताहरू प्रकाश पौडेल सहितको टोली पनि च्यासलको प्राङ्गणमा पुगेका थिए। उक्त टोलीका नेताहरू अखिलमा भण्डारीको समूह भनेर नखुले पनि अध्यक्ष ओली र महासचिव शङ्कर पोखरेलको टिम विरुद्ध उभिएका थिए। ओली र पोखरेलले सुजन कडियाललाई सर्वसम्मत अध्यक्ष बनाउन खोजेका थिए, तर पौडेलको समूहले चुनावको लागि बाध्य पारेको थियो। दर्शक महानुभावहरू, यसैबीच पौडेल कडियालसँग जम्मा जम्मी 7 मतले मात्रै पराजित भएका थिए। पौडेलको समूहलाई त्यसपछि निरन्तर विद्यादेवी भण्डारीको समूहको रूपमा परिचित गरिन्छ। हुन पनि यसबीचमा पौडेलसहित उनको टिमका आरके रेशम लगायतको टोलीले विद्यादेवी भण्डारीसँग भेट पनि गरिसकेको थियो। दर्शक महानुभावहरू, तिनै नेताहरूलाई देखाएर प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव गराएका र हरुवाहरू पनि देखिएका थिए भन्दै कटाक्ष गरेका हुन्। पराजितहरू भन्दै केपी शर्मा ओलीले आफ्नै कार्यकर्ताहरूलाई अपमान गरेका हुन्। च्यासलमा प्रश्न गर्दै हारेपछि पार्टी छोड्नुपर्ने हो भन्दै प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले तुच्छ शब्दमा यस्तो बताएका हुन्।